साथीहरू के छ आज?
Hello guys, how are you? आज दारी काटेर चिटिक्क परेको छु।
अरू आज हामी हिँड्न लागेको छौँ कहाँ भन्दाखेरि होइन, 8 नम्बर नरेटार हुँदै भलाइ डाँडा गडेरे हुँदै खोल्मे।
बाइकको चाहिँ ब्याक गियरमा हुँदैन, ब्याकमा त के स्टार्ट हुँदैन।
ब्याकमा कहाँ हो यो गाडी हो, फोर विलर हो। हेरौँ साथीहरू, अब बुधे भाइले त के भन्छ बाइकलाई पनि के भन्छ रिभर्समा अब गियरमा स्टार्ट हुन्छ कि हुँदैन भनिरहेछन्। मनोज भाइलाई पठाएको छु उताको टेपिङ पोइन्ट हेर्न। अब आज गइन्छ होला माथि चुरुम्फासम्म। सक्दो सकिन्छ भाइ चुरुम्फासम्म जान?
सकिन्छ होला, बाटो राम्रो रहेछ भने नभए फर्केर आइन्छ नि, कसको बगोरिन्छ।
जान त गइन्छ, बरु आज उतै बास बसिन्छ, केही छैन। तर आज चुरुम्फासम्म त पुग्ने हो, नयाँ ठाउँ जानुपर्छ। काम गर्दै गर्दै चुरुम्फा पनि हेरिने नयाँ नयाँ। अब आज भनौँ न, अस्ति शीतलेसम्म त पुग्या हो, खोल्मेसम्म, त्योभन्दा पनि माथि जानुपर्छ। अब मनोज भाइ के छ केटाहरू, आज तिमीहरूको के गेम सेम छ क्या हौ?
पौडी खेल्ने होला होइन केटा?
माछा मारेर हिँड्न तिमीहरू?
ब्यारेलमा त झारेर।
झारेर होइन, ठिकै छ नि। ल मनोज भाइ पनि आइसक्यो। अब हामी बिस्तारै लाग्नुपर्छ। अब आज शनिबार, के गर्नु, शनिबार पनि काम गर्न मन लाग्यो, मन त थिएन, अब के गर्ने, अब प्रतिनिधिहरूको कुरा मान्नुपर्छ। त्यही हो, अब बिस्तारै हिँडेको। अब माथितिर हामी हिँड्न लागेको नरेटारको बाटो हुँदै, नरेटारको भलाइ डाँडा।
डाँडा।
रन्काइदे भाइ, रन्काइदे।
रन्काइदे।
लडा है भाइ, फेरि तिमीले लडाउला नि, फेरि बाटो नचढ्यो भने त सकियो नि फेरि गाडी त।
यस्तो बाटोमा पनि कहाँ लडाउनु? अगाडिको टायरै उठ्यो भने त म जान्दिनँ।
कसको हो
उठेन, आइहाल्छ।
के गर्नु भाइ?
जाऊ जाऊ जाऊ, यता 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 यता, तिम्रो कति जाऊ।
हाम्रो भलाइ डाँडा त होइन, के गडेरे जाने बाटो, गडेरे साङ्गुरी त्यहाँबाट उता। अब यो बाटो कहाँसम्म जोडिन्छ भाइ? मनोज तिमीलाई थाहा छ हौ, अस्ति भनेको होइन केटाहरूले।
मलाई थाहा छैन दाइ। यताबाट यो ऊ हुँदै चिसापानी, चिसापानी जाने बाटो चिसापानी चिसापानी होइन, चौकी भन्ज्याङ, चौकी भन्ज्याङ, ए चौकी भन्ज्याङ, ए चौकी भन्ज्याङ, चौकी भन्ज्याङ होइन, अलि यता यतापट्टि हिँड है, छेउछेउ ए यता यता।
चिसापानी होइन हौ, चौकी भन्ज्याङ। ए चौकी भन्ज्याङ, छेउका छेउका
छेउ हो, दामी आछ दाजु। यो बाटो लगेको अस्ति मैले।
अस्ति हामी यो बाटो गएको सिधैमा माथि हुँदै हाम्रो टावर हुँदै।
यो ए
ल बाटो त खै खुला छ कि छैन होइन, तर बुढालाई फोन गरेर भने सोधेको, ऊ के भन्छ रुखचाइ साइड लाएको छ अरे।
अनि यताको बाटो खुलो,
रुख साइड लगाएपछि त्यति हामी गइहाल्छौँ नि बाइक ठेलठाल गरेर।
ए बोकेर पनि लगिन्छ।
यो हो हाम्रो नरेटारको बस्ती। अब नयाँ सडक निर्माण हुँदैछ। यो सडक निर्माण कहाँसम्म हो?
चौकी भन्ज्याङ, खोटाङ, खोटाङ हलैची।
चौकी भन्ज्याङ।
बाटो बाटो हो। ए हामीले तुम्बा खाने घर कुन हो दाइ?
हामीले तुम्बा खाने घर अझै माथि
अलि माथि हो। हामीले तुम्बा खाएको होइन हौ।
यस्तो छ। अस्ति यहीँ चिप्लेर हाम्रो मनोज भाइ फँसीको हिलोमा, बिचरालाई भनेको यतातिरबाट हो, ए त्यहीका बर्बाद भयो नि।
चप्पल यस्तो भयो। हेर्नु दाइ, चप्पल खोज्दैछु है म।
ल ल खोज खोज खोज, चप्पल खोज छिटो।
आमा होइन, हेर्नु यस्तो छ हालत।
मैले के गर्ने नि त्यो चप्पलको।
माथि त नि बाटो।
यी अस्ति पहिरोको कारणले गर्दा बाटो भत्किएर पुरै बर्बाद भएको थियो। यी बाटो अब हाम्रो
दाइ यो तान्नु त हिलो लाग्छ। कहाँ पखाल्ने यार, पानी कहाँ होला?
दाइ पानी कता छ यता धुने, माथि होला कि तलै? ए माथि खोलामा होला कि? ल
दाइपट्टिबाट झन् पनि कहाँ।
नकरा न भाइ, नकरा न, आइरहेको छु भर्खर।
हेर्नु न, हेर्न यहाँ मासुलाई मान्छे जागिएको
यी यही ठाउँ हो अस्ति हामीहरू जाने बेलामा यो रुख ढलेर बाटो अवरोध भएर माथि नपुग्न सक्यो। यी हेर्नु मेरो पछाडि यत्रो ठुलो रुख ढलेको थियो। अब यो रुख आज बल्ल साइड लाग्छ, बाटो पनि क्लियर हुँदैछ। मेरो फोन आएछ यार मनोज, मेरो फोन पो आएछ कि कसको?
अपरेटिङ गरिदिनु।
पख न म बुझ भाइ, ब्यागबाट फोन झिक त, छेउमा होला। को हो?
पानी कहाँ होला यार?
लास्ट 95।
95। हेलो, हजुर हजुर, ए हुन्छ ल, म अहिले म्यासेज गरिदिन्छु।
ओ चढौँ न, उता खोल्सामा धुनुपर्छ। ए
ल ल धो सफा गर, यो हाल फेरि। बुधे भाइ पनि आज टक्क माको दारी सारी कपाल सपाल काटेर ह्यान्डसम बनाएछ।
हेर्नु न, यस्तो शानदारी कपाल काटेर कस्तो बेकार बनाएको छु तपाईँहरूको लागि भनेर गाइज।
गाइज होइन, हाम्रो अर्को भाइ हिलोमा के धान रोप्न गएको हो मनोज भाइ?
होइन दाइ, काम गर्नु भनेको बत्ती बनाएर मान्छेलाई उज्यालोमा राखौँ भनेको, आफू झन्डै कपाल सफा गरिएन।
ल ठिकै छ, जाऊँ न बिस्तारै।
चप्पल पनि अर्को अप्ठ्यारो भएर यो लगाएको, यो पनि च्यात्तिन आँटेको।
अँ त्यही भएर त म उताबाट नगएको क्या। के भयो? लु हाम्रो भाइ पनि ल ठिक छ भाइ।
ड्राइभरले अहिले ड्राइभर चिप्ल्यो भने अनि
ए भाइ चिप्ल्यो भने म छँदैछु नि, के छ र? तिमीले नचलाउने सक्ने ठाउँमा त म छँदैछु नि, के छ त नि, चिन्ता नल्याउ न।
होइन, अहिले खुट्टा टेक्दाखेरि फ्लिक्कै गएर ड्राइभरको हड्डी सड्डी भन्छ।
स्ट्यान्ड थियो कि टेक्ने स्ट्यान्ड फर्काएको छ।
यसो गर्नु न,
आमा यार लम्बे फोटो भाँचिएको त म।
किन भएको?
ए बा उता ऊ थियो क्या माटो।
दाइ छिर्नुभयो मुनिबाट दाइ सँगै झन्डै पिट्छु भनेर।
ए भाइ हेलमेट खोल्न यार, यत्रो यस्तो राम्रो कपाल कटाएको छस् होइन। ए भाइ कता हिँडेको? ए ए झारीमा नहिँड त। ए भाइ ए मान्छेले मार्ला। ए ए ऊ हेर्नु हाम्रो बुधे भाइको करामत हेर्नु, ऊ हेर्नु। स्टार्ट गर छिटो। लु साथीहरू, हाम्रो भटभटे स्टार्ट भयो। अब हामी फेरि प्रस्थान लाग्यौँ माथितिर। जाम जाम।
उकालो उकालो।
ए बुधे भाइ, ए कुदा कुदा।
ए थोत्रे बाइकमा त्रिपल लोड है केटा हो।
के भन्न बुधे भाइ?
के भन्नु र छ र, लाउरेले गीत गाए जस्तो थोत्रे बाइकमा हामी ट्रिपल लोड केटी जिस्काउँदै भनेर मिल्दैन यहाँ, अहिले मार्छन्।
हो बाटो खराब छ, ट्रिपल लोड तान्दैन। अब थोत्रे बाइक। ए केटाहरूलाई पठाएको, म हिँड्दै हिँड्दै हिँड्दै, ओहो गाह्रो छ हौ उकालो आम्मामा। आइया अहिले त भर्खर नलेटारभन्दा हल्का माथि भयो, आज बल्ल गाउँ सक्यो, जङ्गल सुरु हुनै बाँकी छ। अस्ति त म र बुधे भाइ यहाँ शीतलेसम्म पुगेर आएको।
यहाँसम्म बाटो अलिअलि ठिकै थियो। अब यो दुई दिनको बर्खाले कति बिगार्यो, अब हेर्नुपर्छ। ए भाइ हिँड्छ भने हिँड न माथिसम्म, तान्दै यहाँ त झन् उकालो छ, हिँड न, हिँड। ल ल ल, जङ्गल सुरु भएको। ए आइया गाह्रो छ हौ कसम यस्तो ठाउँमा काम गरेर बस्नु। हट, आज झन् शनिबार छुट्टीमा बस्नुपर्ने ठाउँमा। बाफ्रे। यी जङ्गलको बाटो, आमामामा, यस्तोमा त यतिको बाटो त ठिकै हो, यतिको बाटोमा त कसम म त लगिहाल्छु। अब बल्ल अलि डाँडामा पुग्यो। ए केटाहरू अगाडि पर्खिएर बसिरहेछन्। आया जङ्गल सुरु भएको।
ए बाटो पनि लास्ट खतम दाइ, यस्तो बाटोमा ती तिनजना के हुन्छ नि यार?
यो के हो? यो के हो?
यो यसो खाजा उकालोमा यसो थकाइ मेट्ने खाजा हो।
बुद्धिवर्धक।
अब यो
ल आऊ न त बिस्तारै।
आउनु बस्नु बस्नु।
हो हामी बल्ल पुग्यो अहिले। कहाँ
यो यहाँ दाइ, यहाँ
कहाँ हो?
हामी बल्ल आइपुग्यो यहाँ।
ओहो हेर्नु
यो के लेखेको छ मैले पनि साह्रै बुद्ध भाइ पढेर सुनाइदेऊ त।
पर त भाइ।
क ख ग घ ङ च छ ज झ ञ ट ठ ड।
आयोजनाको नाम यो के, यो खानेपानीको हो कि के हो?
खानेपानी हो
त्यो भर्खर यहाँ हाम्रो खानेपानीको ट्याङ्की बनाएका छन्।
आयोजनाको नाम
बल्ल डाँडामा पुग्यो।
नाङ्राङ्गे भलाइ
अलि बाइकलाई पनि
लिङदिङे भलाइ डाँडा खानेपानी मङ्गल परियोजना होइन। कुल लागत चाहिँ 5 लाख रहेछ। कार्यालयले बिहोर्ने रकम 4,80,000, जनसहभागिताबाट बिहोर्ने रकम कति हो हेरेको त यसो।
9 लाख भइगयो।
ए माको कसम यत्रो ट्याङ्की यार, यो ट्याङ्कीको गहिराइ भएन नि त, अझै जमिन मुनि हुनु पर्थ्यो है भाइ।
आधी चाहिँ ट्याक्क जमिन मुनि भएको भए यो एकदम चिसो पनि हुने पानी राम्रो पनि हुन्थ्यो, माथिबाटै भएछ।
स्पेस
त्यही पनि धन्यवाद छ।
के गर्ने भाइ, हाम्रो कुरा मान्दैन कसैले। होस्
लगानीको सङ्ख्या 154 ठिकै छ। यो तर ट्याङ्की चाहिँ एकदम बटममै बटममा रहेछ यस्तो
हो, बल्ल शीतल हावा लागिरहेछ यहाँ। एकछिन अब हामी बाइकको इन्जिन पनि तातिसकेको छ, एकछिन अब यसो बसेर हिँड्नुपर्छ।
दामी।
माथिको मौसम पनि कुल छ आज। हेर भाइ माथि कसम
अनि यो है
उदय भाइ ए लुक्स दिएन हे।
यो डन्डा बोकेर होइन यो उकालो आएको
ए भाइ ए त्यो हेर त मनोज,
यता त गइसकेछ दाइ, यो
त्यसलाई मिलाउनु पर्छ।
अब यो सिलाउनु पर्छ दाइ। यहाँ अहिलेलाई हामी च्यात्यौँ।
हामी भलाइ डाँडा आइपुगेका छौँ। यी भलाइ डाँडाको सबभन्दा पौराणिक पिपलको बरको बोट होइन मनोज भाइ, बर पिपलसँगै छ।
बर पिपलै चाहिँ
यी हेर्नु विशाल बरको रुख, धेरै ठुलो छ है।
हेर्नु न भित्र बसेर खाए।
यी हेर्नु कति विशाल छ। क्यामेरामा त त्यति मजाले देखिँदैन तर धेरै ठुलो छ। हेर्नु के छ बुधे भाइ, यहाँ पिङ खेलेर झुन्डिन, पिङ खेल्न मजा आउँछ है। टक्क डोरी लायो त्यहाँदेखि यो छेउदेखि त्यो छेउसम्म होइन।
सेल्फी खिचौँला बरपिपलको फेदामा बसेर सेल्फी खिचौँला।
यता हेर न के सेल्फी खिचौँला। ल जाम अब बिस्तारै।
यति चाँडै रेस्ट भएछ है।
अझै अझै। साथीहरू हामी आइसकेका छौँ यहाँ शीतलेभन्दा अलिकति माथि यी डाँडा, चुरुम्फा डाँडा। अब बिस्तारै बिस्तारै तलतिर पुग्नुपर्छ, तलतिर पनि हाम्रो छ ठाउँ जाने। अब ड्राइभर अब अलि राइडर अलि चेन्ज हुनु पर्यो। के भन्छ बुधे भाइ अब नचलाउन सक्ने अरे, दाइ माथि बाटो अलि डेन्जर छ तपाईँ चलाउनु भनेर अब म चलाउँदैछु। अब माथि पुगेर भेट होला फेरि। मनोज
कहाँनिर?
त्यो उतापट्टि पर्छ, त्यो डाँडाको भन्दा उतापट्टि डहर पर्छ।
हामी कहाँ आइपुग्यौँ अहिले? हामी अम्बोटे हुँदै अम्बोटेबाट फर्केर यो कुन ठाउँ दाइ? जरवारे, जरवारे आइपुगेका छौँ।
चरवार।
अब हाम्रो बुधे भाइको अब आफन्त भेटेका छन्। अब आफन्तसँग
मेरो चाहिँ दाइ पनि आफन्त हुन्छ हे।
होइन, आफन्त त हो नि तिम्रो नि, तामाङ आफन्त परिगयो नि त भाइ होइन?
अँ त्यही त नि, त्यो के थरे बोमजान?
म बमजन।
ए भनेपछि आफन्त त
अनि
बोमजान
यसो एकछिन अब केटाहरूलाई तिर्खा लागेको थियो, 1:30 बजेको, केटा पानी मनोजले पानी खाएर जाउँ भनेर यसो एकजनाको घरमा छिरेको।
लोप्जान बोमजान त सँगे भन्ने थाहा छैन फेरि। सँगे दाजु भन्छ, तर ठाउँ ठाउँमा मान्छेले बिहा गरेर।
अब यहाँदेखि माथि सर्लक्क हिँडिन्छौँ हामी। बुधे भाइ बिचरा के सोचमा हो?
तपाईँ के थरी?
म चौधरी,
चौधरी? चौधरी जस्तो छ नि त।
उहाँ चौधरी होइन क्या उहाँ,
पारोमा बसेको क्या हाम्रो।
होइन,
म चौधरी हो,
उहाँ चौधरी नै हो होइन, अनि
छेत्री बाहुन जस्तो लाग्छ मलाई चाहिँ।
म चौधरी हो।
छेत्री बाहुनै हो, मधेसको छेत्री बाहुन हो नि त होइन।
अँ चौधरी हो।
लु जाउँ है, उकालो टर्ने।
यहाँ नानी चाहिँ
म
अब म चौधरी हुँ भनेर कोही पत्याउँदैनन्, के गर्ने होला साथीहरू, तर खास म चौधरी नै हो।
अनुहार पनि त्यस्तो छैन नि त दाइ,
चौधरी हो।
अब हो,
त्यही भएर हो क्या। तर चौधरी भाषा त बोल्नुहुन्छ नि,
ए
एकचोटि बोलेर देखाइदिनु न।
बोल्न त एकचोटि।
के भन्ने भाइ चौधरी भाइ, ल के ल ल
अब गाइच भन्ने, आइच भन्ने, खाइस भन्ने,
खेलही गेलही के करेजी त्यस्तो पो हुन्छ नि।
यस्तो भने सक्यो।
चौधरी
अनि यो बाइक चाहिँ कसको हो? दामी बाइक रहेछ।
बाइक यहाँ बाटोमा अब त्यतिकै बसेर ढुट्टो भइसकेको छ।
ए यो बिग्रेर
ए अलि मुख अलि हँसिलो बनाऊ न हौ, के गरेको त्यस्तो?
निधार खुम्चिन्छ त के गर्नु त, मसाज गरिदिनु न।
पालिनुपर्छ क्या दाइ यसरी, अनि हुन्छ।
लु अब जाऊँ।
कता तोडफोड भयो कि?
के गर्ने त, आएपछि त आउनु हिँड्नै पर्छ। यी बाटोको दुर्दशा गति यस्तो छन्, कसरी बाइक लाने होला?
हेर्नुहोस् है गाइस बाटो तिनजना फेरि
आज मेरो भिडियो गर्नु।
कस
को माथि बसेको लु त। ल हेर्नुहोस् गाइस बाटो यस्तो छ। अब
बुधे भाइको च्यालेन्ज, उसले भनेको छ दाइ यो अप्ठ्यारो बाटोमा म बाइक निकाल्छु, ल केटो ल। यी अहिले बन्द गरिसक्यो बाइक। आउँदैन भाइ पख। ए साथी हो, हामी अहिले आइपुगेछौँ शीतले भन्दा नि माथि। बाटोको गति हेर्नु, बाटो यी यस्तो छ।
छ।
तैपनि अब बुधे भाइले भन्यो दाइ सधैँ कति तपाईँ आफ्नो अप्ठ्यारो बाटोमा बाइक निकाल्नुहुन्छ, आज म निकाल्छु भनेर दिएको, केटोले निकाल्यो।
ए म चाहिँ
अब हामी हिँड्दै गइरहेछौँ, म र मनोज भाइ। यी बाटो
मरद छ बाटो।
पछाडि हेर्नु हाम्रो उता कुन ठाउँ भन्यो मनोज, ठाउँको नामै कस्तो कस्तो छ।
म त झन् पहिलोचोटि चाहिँ
ल अब तिमी, म त बाहिर बाहिर बसेको मान्छे, के भन्छ यो ठाउँमा आएको, तिमी अब यहीँको बासिन्दा भएर पनि यही गाउँपालिकाको मान्छे, छिमेकी, बल्ल बल्ल लाइफमा आयो है यहाँ।
छिमेकी भन्नु न यो अब पहिलोचोटि त एकदम। अब म यस्तो हिँडे पनि थिइनँ, अनि आज चाहिँ दाइहरूसँग साह्रै डर लाग्यो, कस्तोतिर छ गाउँ ठाउँ भनेर अनि आएको। तर अहिलेको दाइकोले त्यो ओह्रालो झार्दा चाहिँ साह्रै डर लागेको थियो,
यो त नर्मल हो भाइ मेरो लागि।
बाटो त्यही खालको। के छ ईश्वर? अनि च्यालेन्ज जित्यो होइन त?
ठिक छ। अस्ति तिमीले पनि मेरो त्यस्तै गरेको थियो नि त खोलामा, हो त्यही भएको।
भिडियो गरेँ भनेको सबैभन्दा पहिलो चाहिँ
हामी आइपुग्यौँ खोल्मे। खोल्मेको डाँडा माथि चढ्नै बाँकी छ। अब खोल्मे पुगेपछि त
म चलाउने कि तपाईँ चलाउनु?
चलाउ न।
ल बस, झोला जति सब म बोक्छु, दाइहरू पछाडि भिडियो गर्नु।
अनि कमसेकम चेन कस्तो छ हेर त, ब्यागको खुल्लै छ,
मन त आफै फुलेको नि दाइ, अनि बिग्रेछ
बिग्रिया हो। ठिकै छ, ठिक गर नि त्यसलाई। सामान झाऱ्यो कि केटोले।
छैन।
अब खोल्मे पुगेपछि सबै ध्रुव दाईहरू,
खोल्ने पुगेपछि गाई चल्दा फेरि दर्शन गराउँला न।
दुर्गा दाईहरू, ध्रुव दाईहरू सबै होला नि त्यही, अब भेट भइहाल्छ।
ल ज्योतिष दाइ ल जाउँ, अब मेरो पालो उडाउनु।
उड्छ?
ल उडा भाइ, ल उडा।
उड।
ल हाम्रो भटभटे फेरि स्टार्ट भयो साथीहरू। अब भटभटेमा गइन्छ। अब यो केटाले खै ठाउँमै पुर्याउने हो कि खोलामा पुर्याउने हो थाहा छैन। लु अब हामी लाग्यौँ माथि खोल्मे।
ल है।
हामी लागिसक्यौँ अब खोल्मेभन्दा माथि चुरुम्फातिर लाग्दैछौँ। हामीले यहाँ हाम्रो डिस्टर्बेन्स के हो भन्दाखेरि हाम्रो डिस्टर्बेन्स पनि पत्ता लाग्यो। अनि अब सामान त छैन, बरु म तल फोन गरेर मगाउँछु होला। बाटो पनि त्यस्तै छ, त्यही भएर अलि ठाउँ ठाउँमा हिँड्दै हिँड्दै गइरहेछौँ। ए के छ भाइ यो डिस्टर्ब यसलाई
एक हात ग्याप छ, एलटीले छुँदैन, एक हातै ग्याप छ।
अब हामीलाई पुग्नुपर्नेछ, ऊ त्यो माथिल्लो चोर डाँडामा, माथिल्लो चुरुम्फा, त्यहाँ पुगौँ। रमाइलो ठाउँ छ माथि लेक। बिस्तारै अब किन भन्दाखेरि हाम्रो काम पनि त्यहाँ छ, त्यही भएर जानै पर्यो। बिस्तारै बिस्तारै हामी जाँदैछौँ। अब हेरौँ कति बेला फर्किन्छौँ। के छ मनोज भाइ, रमाइलो लाग्यो नौलो ठाउँ आएर?
एकदम एकदम घुम्न चाहिँ साह्रै कायदाको ठाउँ छ, चिसो हावा होइन,
हावा त चिसो छ, तर हामीलाई हिँड्दा हिँड्दा गर्मी भइसक्यो हो।
एकदम। बुद्ध भाइ त हतार भइसक्यो
हाम्रो भटभटे पनि भटभट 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 गरिरहेछन्। ऊ हेर अगाडि भाइ बाटो कस्तो छ, त्यस्तो नला।
आउन त्यहाँसम्म त हावा खाँदै जाउँ।
हामी फेरि भटभटेमा लाग्यौँ।
लाग्यो।
ल
बुद्ध भाइलाई देखाउनु त्यता
ले बुझ्यो भाइ, ए हिँड हिँड अगाडि हिँड, तिमी उडाउला फेरि कता कता।
हजुर
ओठ ऊ माथि चोर डाँडामा फुसो लागेछ, देखिराख्नु भयो होला तपाईँहरूले। ऊ माथिको ऊ त्यहाँ चाहिँ पुग्नुपर्ने छ।
लाइभ हो कि भिडियो मात्रै बनाऊ?
भिडियो लाइभमा क्वालिटी आउँदैन क्या भाइ, त्यही भएर। हाम्रो मनोज भाइ पनि हिँड्दा हिँड्दा फ्या फ्या गरिरहेछ, म पनि फ्या फ्या गरिरहेछु।
के अन्त दाइ हिँड्ने बानी छैन होइन?
अस्ति म र बुधे भाइ आएको बेला नि
हजुर
ऊ त्यहाँ टल्केको देखिरहेको छु जस्ता ऊ त्यो जल्किनी हो, त्यहाँ पानी परेर लुकेर बसेको हामीहरू।
हजुर हजुर, उहाँ पार्टी
त्यो पिन पनि चेन्ज गर्नुपर्छ क्या अब,
पिन एक पनि चाहिने रहेछ,
अटोमा ल्याउनुपर्छ।
अटो आउँछ र
अटो यी अटो गयो नि, यी त्यही अटो। अब
बाटो यस्तो छ, यहाँबाट झऱ्यो भने चोक्टा चाहिँ भेटिन्छ होला।
बाटो त यस्तो
यो ढुङ्गा भन्ने चुन ढुङ्गा भन्ने यही हो दाइ,
खै सायद यही हो, त्यही भएर त खानी छ नि यता।
यस्तैको होला सिमेन्ट बन्ने होइन?
के भन्यो बुधे भाइ? त्यही अघि मनोजलाई भनिरहेको थिएँ, म र बुधे भाइ जल्किनी भएको बेला ऊ त्यही टल्केको, त्योभन्दा मुनि
होइन हौ, 8 नम्बर पनि ठुलो छ नि होइन दाइ?
झुप्री। आए 8 नम्बर पुरै यो 8 नम्बर हो।
चढ्यो दाजुहरू।
होइन ल ल है गाइस,
ए भटभटेमा कति चढौँ हौ, फेरि चढिन्छ फेरि ओर्लिन्छ बरु।
चढ्नु र झर्नु भइरहेछ, त्यही
ए ल दुःख छ अहिले, गाह्रो छ।